अर्को दिन उनी आफ्नो छोरा र वाइफलाई श्रद्धाञ्जली दिन जान्छन्। तब उनले त्यहाँ एउटा बोर्ड देख्छन् जसमा हिजो राति एक एलियन चढेको थियो। उनी अब छिटो छिटो दौडेर सबैलाई बताउन जान्छन्, तर ढिलो भइसकेको हुन्छ र एलियनहरू त्यहाँ पुगेर सबैलाई मारिरहेको हुन्छ। रेगन पनि त्यही हुन्छ। अब त्यो मान्छे, रेगन र एमेट कारमा चढ्छन् र हर्न बजाउँदै रेडियो स्टेसनतर्फ जान्छन्। हर्नको आवाजलाई फलो गर्दै त्यो एलियन पनि त्यहीँ आइपुग्छ। स्टेसन पुगेपछि त्यो मान्छेलाई एलियनले समात्छ र मारिदिन्छ। एमेट र रेगन स्टेसनमा लुक्छन्। तब एलियन पनि त्यहाँ घुमिरहेको हुन्छ। यता बङ्करमा अक्सिजन सकिन लागेको हुन्छ, त्यसैले एभलिनले ट्याङ्करको ढोका खोलेर अक्सिजन भित्र आउन दिन्छन्। उनलाई अब एलियन यहाँ छैन जस्तो लाग्छ र बाहिर आएर बेबीको फुड लिन जान्छन्, तर एलियन त्यहीँ लुकेर बसेको हुन्छ र एभलिनको आवाज सुन्ने बित्तिकै हमला गर्न आउँछ। एभलिन अब भागेर ट्याङ्करमा जान्छन्, तर यो पालि ढोका बन्द गर्न पाउँदिनन्, किनकि त्यो एलियन त्यहाँबाट भित्र आउने कोसिस गरिरहेको हुन्छ।